नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
टालटुले व्यवस्थातर्फ नभएर राजनैतिक स्थायी समाधानतर्फ सबैलाई एकत्रित भएर अघि बढ्ने रोशन गिरीको अपिल। चिया श्रमिकहरूलाई 20%को दरले बोनस प्रदान गर्ने भए तापनि दुई किस्तीमा दिइने बोनसको कुराले श्रमिक वर्गमा हताश। बर्खा सिद्धिन साथै हाइवे 10को मर्मती काम लिएर NH-10 विभाग अघि आएको विभागीय पक्षद्वारा दिए जानकारी। अनि पर्यटन मौसमलाई केन्द्र गरेर कालेबुङको मेन रोडमा प्रत्येक साँझ सम्पन्न भइरहेछ स्ट्रिट फेस्टिभल।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा महासचिव रोशन गिरीले आज एक भिडियो जारी गर्दै जीटीए अनि नगरपालिका विभागहरू गोर्खाहरूको समस्याको समाधान नरहेको बताउँदै भाजपाले पहल चालिरहेको राजनैतिक स्थायी समाधानतर्फ सबैलाई एकत्रित भएर अघि बढिदिने अपिल गरेका छन्।
जनताको म्यान्डेट हो। जनताको म्यान्डेट यो लोकसभा चुनाव र दार्जिलिङ विधानसभाको उपचुनावमा टिएमसी र अनित खेमा, विनय खेमाहरूप्रति छैन भनेर जनताले स्पष्ट बनाइदिएको छ। र त्यही परिप्रेक्ष्यमा आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक म्युनिसिपालिटीको प्रत्येक वार्डहरूमा आज उहाँहरू हारेको छ र जनताले त्यो म्यान्डेट चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन permanent political solution either in the form of statehood या त युनियन टेरिटोरी को छ, आज त्यसको पक्षमा जनमत दिएको छ। र दार्जिलिङ म्युनिसिपालिटी आज साइड चेन्ज गर्नु चाहँदैछ। हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङले उहाँहरूलाई जिताएर पठाएको र जबरजस्ती टिएमसी अनित थापा, विनय तामाङहरूले उहाँहरूको पक्षमा बनाएको थियो, जुन पक्ष चाहिँ आज पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु हुँदैन, जीटीए नै टालटुले व्यवस्था गरेर चलाऊ भन्ने पक्षकोहरू छ। र जनताको म्यान्डेटलाई सिरोपर गर्दै आज दार्जिलिङ म्युनिसिपालिटीका 17 जना काउन्सिलरहरूले जनताको म्यान्डेट बुझेर उहाँहरूले आज साइड चेन्ज गर्नुभएको छ। मलाई लाग्छ कालिम्पोङ, खरसाङ, इभन मिरिक म्युनिसिपालिटीकोहरूले पनि भोलिको दिनमा साइड चेन्ज गर्छ भनेर। हामीलाई चाहिएको हो permanent political solution. Permanent political सल्युसनको लागि चाहिँ आज यहाँनिर जब केन्द्रले सोध्छ कि कसको पक्षमा इलेक्टेड रिप्रेजेन्टेटिभहरू छ भन्दा चाहिँ त्यति बेला एउटा बाधा र विघ्न उत्पन्न हुँदैछ, यिनीहरू टिएमसीको पक्षमा छ, बङ्गालको पक्षमा छ भन्ने। तर आज जनताले त टिएमसी बङ्गाल पक्षको चाहँदैन नि त। हिजोको दिनमा पनि भोट जब दिएको थियो त्यो बङ्गालको र टिएमसीको खिलाफमा दिएको थियो र त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी अगाडि बढ्नुपर्छ। यहाँनिर डर, त्रास, भय देखाएर हुँदैन। यति बेला अनित थापा, विनय तामाङहरूले पनि बुझिदिनुपर्छ। र पर्मानेन्ट पोलिटिकल सल्युसनमा हामी जाउँ न, जुन कुरा स्टेटहुड या युनियन टेरिटोरीमा हुन्छ। Semi autonomous body Darjeeling Gorkha Hill Council, Gorkhaland Territorial Administration GTA failure भइसकेको छ, जनताले नकारिसकेको छ। सिक्स सेड्युल जनताले रिजेक्ट गरेको व्यवस्था हो र त्यसले गर्दाखेरि आज हामी सरकारलाई भन्नु सक्छौँ नि त, हामीलाई स्टेटहुड देऊ या हामीलाई युनियन टेरिटोरी देऊ, हामीले कन्स्टिट्युसनल माग गरिरहेको छौँ। र त्यसले गर्दा जनताले पनि बुझिदिने कि हामीले म्युनिसिपालिटीको चौकीको लोभ गरेको होइन, तर भोलिको दिनमा सरकारलाई देखाउँदाखेरि म्यान्डेट चाहिँ कोपट्टि छ, गोर्खाल्यान्ड माग्नेहरूपट्टि छ कि गोर्खाल्यान्डको विरोधीहरूपट्टि छ भन्दा चाहिँ गोर्खाल्यान्ड माग्नेहरूप्रति छ भनेर चाहिँ देखाउन सक्नेको लागि गरिएको हो। र
चिया कमानका श्रमिक वर्गलाई आखिर 20%को दरले बोनस प्रदान गर्ने कुराले चलिरहेको विवाद साम्य भए तापनि यता दुई किस्तीमा बोनस दिने कुराले भने श्रमिक वर्गमा कतै हर्ष कतै निराशा छाएको देखिन्छ। चिया कमानको बोनसलाई लिएर चुलिएको विवाद साम्य भएको छ। यस वर्षको पूजा बोनस विवाद दार्जिलिङ पहाडको इतिहासमा ऐतिहासिक बनेको अनुमान लगाउन सकिन्छ। विवादपछि 20%को दरले बोनस भुक्तान गरिने चिया कमानका श्रमिकहरूले यस वर्ष बिना बोनस नै बडा दशैं पालन गर्नु परेको घटना सर्वविदितै छ। सातवटा राजनैतिक पार्टीहरूको श्रमिक सङ्गठनहरूको साझा सङ्गठन संयुक्त श्रमिक सङ्गठनले 20% बोनसको मागमा गोस्लो, डिस्प्याच रोक्ने काम, गेट सभा, पेन डाउन, प्रबन्धक पक्ष एवं सम्बन्धित निकाय अनि प्रशासनिक अधिकारीलाई ज्ञापन बुझाउने प्रकल्पहरू अपनाउनु परेको थियो। मालिक पक्ष कमान घाटामा चलेको तर्क अघि राख्दै एब्सेन्टिज जस्ता कुराहरू गरेर 20% बोनस दिन नसक्ने पक्षमा अडिग बसिरहे। दुई पक्षीय र तीन पक्षीय सभाहरूबाट पनि ठोस निष्कर्ष निस्कन सकिरहेको थिएन। यसैबीच गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आमरण अनसनमा बस्न बाध्य बने। उल्लेखित सबै क्रियाकलापहरूको फलस्वरूप बगान मालिक पक्ष 20% बोनस दिन राजी त भए तर दुई किस्तीमा बोनस दिने भनिएपछि श्रमिक वर्गमा मिश्रित प्रतिक्रिया देखिएको छ अहिले घरी। आखिर महान पर्व बडा दशैंमा दिने पूजा बोनसलाई लिएर वर्षौंपछि किन विवाद हुने गर्छ? यसबारे अनभिज्ञ श्रमिक वर्गमा दुई किस्तीको कुराले कतै हर्ष कतै निराशा छाएको स्पष्ट छ। तिहार अघि पहिलो किस्ती पाएर दोस्रो किस्ती कहिले दिने हो यसबारे अन्यल छाएको देखिएको छ चियाबारीमा अहिले घरी।
अब उसो जुन प्रकारले मालिक पक्षले जुन प्रकारले हामीलाई एउटा धम्की दिने काम गर्थ्यो कि कुनै डिमान्ड राख्दा, कुनै माग गर्दा, के गर्दा लस छ, लस भएको छ र अब ताला झुन्डिन्छ भन्ने जुन एउटा मालिक पक्षको कुरो र म्यानेजमेन्ट पक्षको कुरो थियो। तर उहाँले यदि ताला झुन्डाउँछ भने ठिकै छ, झुन्डाओस्, यदि त्यो माथि पनि हाम्रो एउटा ठुलो ताला अझै हामी झुन्डाउने चाहिँ अब हामी सक्षम भइसकेका छौँ।
बर्खा सिद्धिन साथै हाइवे 10 को मर्मती काम लिएर NH 10 विभाग अघि आएको विभागीय पक्षबाट जानकारी प्राप्त भएको छ। हाइवे 10 अन्तर्गत लोहापुलदेखि टिस्टासम्मको जति पनि भत्किएको ठाउँहरूमा यसै मङ्गलबारदेखि पेलाई काम सुरु गरिने NH 10 विभागका सह अभियन्ता उत्तम प्रधानले जानकारी दिएका छन्। प्रधान अनुसार दशैंको केही दिन अघिदेखि सुरु गरिएको बाटो मर्मतीको काम पूजा अनि दशैंको छुट्टीले गर्दा थाँतीमै राख्नु परेको थियो। सोही कामलाई अब ठेकेदार पक्षबाट निरन्तरता दिने भएको छ। उक्त काम यसै मङ्गलबारदेखि पुनः थालिने भएको हो। हाल यातायातलाई चाँडै सुविधाजनक बनाउन लोहापुलदेखि टिस्टासम्मको विभिन्न ठाउँहरूमा भत्किएको बाटोलाई मर्मती गरिने प्रधानले बताएका छन्। अर्कोतिर बर्खा सकिए तापनि 29 माइल लगायत धेरै ठाउँहरूको बाटो धेरै खराब भएको कारण यातायातमा जाम भने हालसम्म नै चलिरहेको छ।
जसको कारण यात्रीहरू दैनिक रूपमा नै जाममा फसेर धेरै असुविधा झेल्नु परिरहेको गुनासो पोख्दै आइरहेका छन्। खोपिल्टा परेको बाटोहरूमा आरबीएम हालेर विभागले पुर्दै आइरहे तापनि पानी परेपछि त्यही ठाउँ नै खोलाको बहर सरह हुने गर्छ, जहाँ चालकहरू समान बाटो खोज्दै वाहन हाँक्नु पर्ने जटिल समस्या धेरै समयदेखि अघि आइरहेको हो। हाइवे 10 सिक्किम, कालेबुङ अनि समीपवर्ती इलाकाहरूको निम्ति एउटा जीवन रेखा मात्र नभएर राष्ट्रिय सुरक्षासित जोडिएको यो एउटा राष्ट्रिय राजमार्ग हो, जसको अवस्था धेरै वर्षदेखि शोचनीय बन्दै गइरहेको छ। तर यसको सुरक्षा र संरक्षणमाथि भने सम्बन्धित निकायको त्यति चासो नरहेको अघिबाटै देखिँदै आइरहेको हो, जसको कारण दुर्घटनाहरू पनि त्यत्तिकै हुँदै आइरहेको छ भने धेरै पर्यटक, चालक अनि यात्रीहरूले ज्यान समेत गुमाइसकेको छ। चाँडै यस हाइवेको विकल्प मार्ग निर्माण गरिनु पर्ने देखिन्छ भने अर्कोतिर सठिक अनि सुरक्षित रूपमा हाइवेलाई निर्माण नगरिए बाटोसितै धेरै जनजीवनको पनि शोचनीय भविष्य रहेको प्रष्ट देखिन्छ। पर्यटन मौसमलाई केन्द्र गरेर कालेबुङ मेन रोडमा प्रत्येक साँझ स्ट्रिट फेस्टिभल भइरहेको छ।
हाल कालेबुङ पर्यटकको निम्ति राम्रो विकल्प बन्दै गइरहेको छ। कालेबुङका विभिन्न सङ्घ संस्था र व्यक्ति विशेषहरूको पहलमा दशैंको छेक पारेर आकर्षक कार्यक्रमहरू समावेश गरेर मेन रोडमा हरेक साँझ स्ट्रिट फेस्टिभलको रूपमा विभिन्न कार्यक्रम आयोजना गरिँदैछ। गत 11 अक्टोबरदेखि उक्त फेस्टिभलको आरम्भ गरिएको हो। उद्घाटन कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, महकुमा अधिकारी अभिजित चिवाले लगायत चालक महासङ्घका सभापति महेन्द्र गुरुङ, होरेककी संयोगिता सुब्बा आदि अतिथिका रूपमा उपस्थित रहेका थिए।
The inauguration of Kalimpong जोरदार थापडीको साथ Dr. Vishwanath, IAS District Magistrate, दीप प्रज्वलन गर्दै कालिम्पोङ डिस्ट्रिक्टको प्रथम स्ट्रिट फेस्टिभललाई श्री सूर्य प्रताप यादव, IPS Superintendent of Police पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै डाक्टर अभिजित शिवाले, IAS Sub Divisional Officer of Kalimpong District, त्यसरी श्री प्रितम लिम्बू सरलाई पनि, डिस्ट्रिक्ट प्लानिङ अफिसर, उहाँलाई पनि यस कार्यक्रममा उहाँको पनि सहभागिताको खाँचो परेको छ, उहाँलाई पनि हामी निम्त्याउँछौँ। सहभागिता रहेको कार्यक्रम।
यसरी नै कालेबुङमा पहिलोपल्ट यस किसिमको फेस्टिभल आयोजना गरिएको हो। पत्रकार सन्दीप जैन लगायत होकेयर्सका संस्थापक एरोन योन्जन, केटिभीका निर्देशक नरेन्द्र तामाङ लगायत चालक महासङ्घ, मनी ट्रस्ट अनि कालेबुङका विभिन्न सङ्घ संस्था अनि सचेत मानिसहरूको पहलमा जिल्ला प्रशासनसँग संलग्न रहेर उक्त कार्यक्रम सम्पन्न गर्न पहल गरिएको हो। यस कार्यक्रमले दिउँसो गाडीको घुइँचो रहने मेन रोडमा बेलुकी 6 बजेबाट उक्त कार्यक्रम गरेर पर्यटकहरूलाई आकर्षक प्रस्तुति हुने गरेको छ। मेन रोडमा अस्थायी रूपमा दोकानपाट राखिने गरिन्छ भने यहाँका स्थानीय पारम्परिक खानपिन अनि सांस्कृतिक कार्यक्रमले केवल पर्यटकलाई मात्र नभएर स्थानीय मानिसहरूलाई पनि मनोरञ्जन दिने गरेको छ। यो कार्यक्रम गरिनुको मुख्य उद्देश्य कालेबुङलाई सबैप्रति राम्रो सन्देश दिलाउनु रहेको छ भने यहाँको पारम्परिक खानपिन, कला संस्कृतिलाई प्रोत्साहन दिनु रहेको छ।
र कालिम्पोङ, हाम्रो कालिम्पोङ अनि मेरो कालिम्पोङ भनेर सोच राख्ने, मलाई लाग्छ, मैले as a president of driver union, चालकहरूले यतिको सोच राखेर जुन चाहिँ सेक्रिफाइस गरेको छ कि मेरो कालिम्पोङ राम्रो होस्, टुरिस्ट एउटा जग्गा होस् यो भनेर जुन सोच राखेको छ, अनि सायदै अब कालिम्पोङको प्रत्येक नागरिकले पनि आफ्नो एउटा कर्तव्य सम्झेर हाम्रो कालिम्पोङ अनि मेरो कालिम्पोङलाई कसरी सुन्दर बनाउनु पर्ने, कसरी एउटा टुरिस्ट हब बनाउनु पर्ने, यहाँनिर शान्ति ल्याएर र कुनै प्रकारको झैझमेला नगरिकन र शान्तिपूर्वक ढङ्गमा हामीले यस्तो खालको कार्यक्रम गऱ्यौँ भने अवश्य पनि कालिम्पोङको बिजनेसदेखि लिएर एभ्रिथिङको इन्कम सोर्स पनि बढ्छ भन्ने हामीले सोच राखेको छौँ। अनि चालकहरूले यही सोचलाई नै कति चालकहरूले सेक्रिफाइस पनि गरेको छ कि कालिम्पोङमा अझै टुरिस्टहरू बढोस् भनेर, र कतिजना पेसेन्जरहरूलाई सायद अहिले असुविस्ता पनि भएको छ भने उहाँहरूको लागि पनि गाडी हामीले मोटर स्ट्यान्डमा एभाइलेबल छ। यहाँको गाडीहरू हामीले त्यहाँ राखेको छौँ।
This program is your program. यहाँ पर कोई गवर्नमेंट का प्रोग्राम नहीं, कोई किसी का प्रोग्राम नहीं है। This is Kalimpong people program. This is Kalimpong people program. With request of the people of the Kalimpong and with collaboration of the taxi association and police and of course administration, हम लोग ये आज स्ट्रीट फेस्टिवल का फर्स्ट जो है इनॉग्रेशन करने जा रहे हैं। और इसमें जितना भी जिसके पास टैलेंट है, they can perform. यहाँ पर कोई ऑफिशियल पैटर्न पे we are not going to monitor it. आप सारे लोग, we can promote our ethnic foods, we can promote our handloom, handicrafts, we can promote our culture and dance, of course. और मैं लास्ट में अगेन सबको इस प्रोग्राम में पार्टिसिपेट के लिए रिक्वेस्ट करता हूँ।
This program is for the people of Kalimpong. So as a part of Kalimpong District Police, from our part we are trying our best to make this program a huge success. As we have limited number of roads, our traffic police is trying to make city as smooth as possible, and we wish this program all the success. Thank you everyone.
प्रत्येक साँझ मेन रोडमा चारैपट्टि बत्तीको सजावट, आकर्षक सांस्कृतिक प्रस्तुति र विभिन्न पसलले दिउँसो गाडीको भिड रहने मेन रोड बेलुकी मानिसहरूको निम्ति मनोरञ्जन दिलाउने स्थल भएकोले मानिसहरूको घुइँचो हुने गरेको छ।
अरे दीवानो, मुझे पहचानो, जरा पहचानो, मैं हूँ कौन। अरे दीवानो, मुझे पहचानो, जरा पहचानो, मैं हूँ कौन।
चार बेरे उनीहरूको। चार बेरे यिनीहरूको।
चाडपर्व अनि पर्यटक मौसममा यस किसिमको फेस्टिभल आयोजना गरेर कालेबुङलाई लोकप्रियता दिलाउन पहल गरिएको पहल साँच्चै नै सराहनीय पहल मान्न सकिन्छ।
पेदोङ युवा परिवारको आयोजनामा आजबाट पेदोङ सन्त जर्ज हाई स्कुल ग्राउन्डमा सिल्भर कप फुटबल टुर्नामेन्टको आरम्भ गरिएको छ।
पेदोङ युथ परिवारद्वारा क्षेत्रका विभिन्न सङ्घ संस्था, स्कुल अनि विभागका खेलाडीहरूलाई खेलप्रति प्रोत्साहन गर्न उक्त खेलको आयोजना गरिएको हो। आजको उद्घाटन कार्यक्रममा पेदोङका भेटनरी अफिसर पेमा छेकी भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सेन्ट जर्ज हाई स्कुलका प्रिन्सिपल फादर कस्टाको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभिन्न स्कुल अनि सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। तीनवटा विभिन्न वर्गमा उक्त प्रतियोगिता सम्पन्न गरिने भएको छ। आजबाट आरम्भ भएको उक्त प्रतियोगिताको चूडान्त खेल आगामी 26 अक्टोबरको दिन सम्पन्न हुने भएको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
टालटुले व्यवस्थातर्फ नभएर राजनैतिक स्थायी समाधानतर्फ सबैलाई एकत्रित भएर अघि बढ्ने रोशन गिरीको अपिल। चिया श्रमिकहरूलाई 20 प्रतिशतको दरले बोनस प्रदान गर्ने भए तापनि दुई किस्तीमा दिइने बोनसको कुराले श्रमिक वर्गमा हताश। बर्खा सिद्धिन साथै हाइवे 10 को मर्मती काम लिएर NH 10 विभाग अघि आएको विभागीय पक्षद्वारा दिए जानकारी। अनि पर्यटन मौसमलाई केन्द्र गरेर कालेबुङको मेन रोडमा प्रत्येक साँझ सम्पन्न भइरहेछ स्ट्रिट फेस्टिभल। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Barlia Hyundai, buy smart, save big. Barlia Hyundai, Barlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email barliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380।
पूजा सपिङ फेस्टिभल दशैं उत्सव 2019। दशैंको छेकमा तपाईंको सुविधाका निम्ति तपाईंहरूकै आँगनमा भारतभरिका विभिन्न ठाउँहरूबाट विभिन्न आकर्षक तथा नयाँ सामानहरू पाउन सक्नुहुनेछ। आजै आउनुहोस्, नत्र छुटिएला सुनौलो अवसर। 24 सितम्बरबाट 8 अक्टोबरसम्म चल्नेछ। स्थान कालेबुङ टाउन हल परिसर।
सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithila Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, seafood आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403। Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 9083103358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।